टेक्निकल प्रब्लम। अहिले देखिन्छ स्क्रिन? हेलो?
देखिन्छ, देखिन्छ।
ओके, अहिले हामी सरी कोलम थियौँ, अहिले हामी बिममा थियौँ। अब बिममा पनि हामी कुनै एउटा डम्मी नाम दिउँ अहिलेलाई र कुनै एउटा कोड सेलेक्ट गरौँ। त्यस्तै गरी हामी इनपुट फाइल डेमो फाइल भनेर फेरि हामी सेलेक्ट गरौँ। त्यस्तै गरी अब हामी बिम डिजाइनमा छौँ, त्यसैले हामी बिमलाई सेलेक्ट गरौँ। र बिममा के छ भन्दाखेरि एकचोटिमा एउटा तल्लाको बिम मात्र डिजाइन हुन्छ एउटा फाइलमा। त्यसैले अब के गरौँ भन्दाखेरि एउटा ग्राउन्ड फ्लोर मात्र सेलेक्ट गरौँ र क्रिएट न्यू प्रोजेक्ट गरौँ। र एउटा चिज के हुन्छ भन्दाखेरि बिम यदि हामीलाई आरसिडिसीमा युज गर्नु छ इट्याप्सको भने हामीले इट्याप्समा गएर बिमलाई सेलेक्ट गरेर नम्बर अफ डिभिजन अथवा नम्बर अफ स्टेसन पोइन्ट जुन भनेको हुन्छ नि इट्याप्समा, त्यो मिनिमम पनि 13वटा लोकेसनमा हुनुपर्छ। अर्थात् हाम्रो 13वटा सेक्सनमा रिजल्ट्सहरू आएको फाइललाई मात्र इट्याप्सको आरसिडिसीले रिड गर्छ, किनकि बिममा त हाम्रो टप बटम हुन्छ, त्यस्तै गरी लेफ्ट राइट मिड हुन्छ, धेरै डाटाहरू हामीलाई चाहिन्छ, धेरै सेक्सनको डाटाहरू चाहिन्छ। यो रह्यो हाम्रो बिमको फाइल। अब यहाँ चाहिँ हामीले यो लेआउट भनेर यो पहिला जस्तै हामीले यो लेआउट हेर्न मिल्ने भयो। अब लेफ्टमा जाउँ, यतापट्टि यो डिजाइन इनपुट भन्ने छ र डिजाइन इनपुटमा के छ भन्दाखेरि यो B1, B2, B3, B4 जुन भनेको यहाँ छ B1, B2, B3 र B4, यो सबै एउटै लाइनमा परेको बिमहरूलाई चाहिँ यसले ग्रुप G1 भनेर के गरेको छ त, प्रोग्रामले आफै एउटा ग्रुप बनाइदिएको छ। र त्यस्तै गरी हामी पहिलाकै जेनरल स्टेप्स फलो गर्छौँ। सुरुमा हामी सेटिङमा जान्छौँ र जेनरल एन्ड रिइन्फोर्समेन्टमा जान्छौँ। र पहिला सुरु हामी के गर्छौँ त भन्दाखेरि पहिला सुरु हामी डक्टाइल डिजाइन गर्छौँ। त्यस्तै गरी डक्टाइलमा कहाँ गर्ने, डक्टाइल सपोर्टमा गर्ने कि सबै सेक्सनमा गर्ने भन्दा होइन, हामी सपोर्टमा मात्र डक्टाइल गर्छौँ। त्यस्तै गरी फ्लान्स बिम भनेको चाहिँ हाम्रो त्यो बिमको माथि स्ल्याब भएर टी सेक्सन बिम अथवा जुन यल सेक्सन बिम हुन्छ नि, त्यो केस हो। अहिले चाहिँ हामी त्यो नगर्ने, अहिले चाहिँ हामी नर्मल बिम मात्र गर्ने। त्यस्तै गरी bending and axial shear force design भनेको चाहिँ बिममा यदि एक्जेल फोर्स पनि आयो भने त्यो भनेको मानौँ हाम्रो स्प्यान्ड्रल बिम छ, कुनै दुईवटा सेयरवाल बिचमा कुनै एउटा स्प्यान्ड्रल बिम राख्नु छ भने त्यहाँ एक्जेल फोर्स पनि आउँछ र त्यो केसमा हामी यसलाई सेलेक्ट गरेर यहाँभित्र हामी सेटिङहरू मिलाउनु पर्ने हुन्छ। अहिले हामी यो नगरौँ, हाम्रो फ्लेक्जर बिम हो। त्यस्तै गरी हामीसँग डिटेलिङ टाइप भनेर तिनवटा किसिमको छ, बेस्ट फिट, म्याक्सिमम डाया र मिनिमम डाया। यो भनेको के हो भन्दाखेरि जस्तै हाम्रो यो एउटा बिम सेक्सन भयो, एउटा बिमको लेन्थ भयो। यसमा के छ त भन्दाखेरि यतापट्टि लेफ्ट पोर्सन हुन्छ, यतापट्टि मिड पोर्सन हुन्छ, यतापट्टि राइट पोर्सन हुन्छ। त्यसमा नि के हुन्छ, माथिकोलाई हामी टप भन्छौँ, त्यस्तै गरी तलकोलाई हामी के भन्छौँ, बटम भन्छौँ। अब के हुन्छ त, लेफ्टमा एउटा हुन्छ, बटममा लेफ्टको टपमा एउटा, बटममा एउटा, मिडमा एउटा, मिडको टपमा एउटा, बटममा एउटा, राइटको टपमा एउटा, राइटको बटममा एउटा हुन्छ। यसरी हामीले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट अप्टिमाइज गरेर सबभन्दा मोस्ट अप्टिमाइज डिफ्रेन्ट डिफ्रेन्ट रिवार साइजहरू दिने हो। त्यस्तो किसिमको हामीलाई डक्टाइल सरी डिजाइन डिटेलिङ गर्ने हो भने त्यो बेस्ट फिट भयो। होइन भने अर्को म्याक्सिमम र मिनिमम भनेको यो दुईटा डन्डी अथवा चाहिने डन्डी चाहिँ थ्रु आउट पठाउने र एडिसनल लेफ्ट र राइटमा एक्स्ट्रा मात्र डन्डी दिने हो भने त्यो चाहिँ हाम्रो म्याक्सिमम डायमिटर अथवा मिनिमम डायमिटर हो। र अहिले हामी के गर्छौँ त भन्दाखेरि यो डिफ्रेन्ट डिफ्रेन्ट अप्टिमाइज नगरिकन हामी थ्रु आउट पठाउने, जति चाहिन्छ त्यति थ्रु आउट पठाउने, त्यसमा चाहिने एडिसनल एक्स्ट्रा लेफ्टमा राख्ने, चाहिने एडिसनल राइटमा राख्ने। यो भयो अहिलेको हाम्रो केस। त्यसैले अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई बेस्ट फिट नगरिकन हामी म्याक्सिमम डायमिटर गर्छौँ, तल पनि हामी म्याक्सिमम डायमिटर गर्छौँ। अब यो म्याक्सिमम डायमिटर र मिनिमम डायमिटर के फरक छ भन्दाखेरि म्याक्सिमम डायमिटरमा ठुलो ठुलो डन्डी जाने तर थोरै नम्बरमा जाने, अनि मिनिमम डायमिटरमा सानो सानो एमएमको डन्डी जाने तर धेरै जाने। तर के हुन्छ, थ्रु आउट चाहिँ थ्रु आउट नै जाने र एक्स्ट्रा राख्ने, दुईवटा भनेको एउटै हुन्छ। नभए तपाईँहरूले यसलाई युज गरेर के के चेन्ज आउँछ आफै पनि हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी यो मिनिमम पर्सेन्टेजहरू एज पर the code नै भयो। अब हामी पहिला यो लिस्टमा चेक गरौँ। हामी बिम कस्तो बनाऊँ भन्दाखेरि 40 नराखौँ, 32 नराखौँ, 20 पनि नराखौँ, 16सम्म मात्र राखौँ। अब यहाँ यो M20 हामीले चेन्ज गर्न मिलेन, किनकि हामीले use material from the analysis user define चाहिँ हामीले गर्न मिलेन। त्यसैले यसलाई अनचेक गऱ्यौँ भने अब हामीलाई कस्तो खाले कङ्क्रिटको ग्रेड चाहिएको M20, M25, अहिले हामी 20 नै हुने भयो बिममा। र त्यस्तै गरी ग्रेड भनेको एफई 415 नभइकन एफई 500 हुने भयो। त्यस्तै गरी कभरहरू, एग्रिगेट साइजहरू यो भयो। अब कति राख्ने त मेन स्टिल भनेको बिमको मेन डन्डीमा कति राख्ने लङ्गिच्युडिनलमा भन्दाखेरि 12 राख्ने र कहाँसम्म राख्ने भन्दाखेरि 16सम्म राख्ने। त्यस्तै गरी यो 12 र 16 कुन कुन सेलेक्ट हुन्छ भन्दाखेरि यो 12 सेलेक्ट हुन्छ, यो 13 हुँदैन, 14 हुँदैन, 16 हुन्छ। यो भनेको मेन डाटाबेस, यहीँबाट डन्डीहरू यहाँ लिने हो। त्यस्तै गरी स्टिरप्स, सियर स्टिल रिबार भनेको चाहिँ यो स्टिरप्स हो, हामी 8 गर्छौँ मिनिमम पनि, म्याक्सिमम पनि 8 गर्छौँ, हेर्छौँ यदि फेल भयो भने हामी 10मा पछि चेन्ज गर्न आउँछौँ। त्यस्तै एसएफआर भनेको साइड फेन्स रिइन्फोर्समेन्ट हो। यो भनेको छेउछेउमा डन्डी त्यो कहिलेकाहीँ टोर्सन धेरै आयो भने राख्ने डन्डीहरू भयो। यो चाहिँ अहिले हामी के गर्छौँ भन्दाखेरि 8 राख्छौँ र म्याक्सिमम् 12सम्म राख्छौँ। त्यस्तै गरी हाम्रो स्पेसिङ कति राख्ने लिङ्कको भन्दाखेरि 4 इन्चदेखि 8 इन्चसम्म राखौँ अहिले। र राउन्ड अफ कतिमा गरिदिउँ भन्दाखेरि 1 इन्च भनेको 25 mmमा अहिले हामी राउन्ड अफ गर्छौँ।
देवेन्द्र, उहाँ जगदीश सर आउनु भएको छ, उहाँलाई अप्रुभ गरिदिनुहोस् न है। अनि अरू पार्टिसिपेन्ट्सहरूलाई पनि गरिदिनु। देवेनजी, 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 आफ्नो सेयर स्क्रिन गर्नुहोस्। हेलो देवेनजी। देवेनजी।